यो कथा शान्तदासका बालकथाहरू संग्रहमा संग्रहित कथाहरूमध्येको कथा पढ्ने धोको हो।
सानो कदको 8 वर्षको पातलो केटो किट लाग्दो देखिन्थ्यो। ऊ अरू केटाहरू झैँ गाउँको छेउमा रहेको पोखरीमा गएर मन लागुन्जेल पौडी खेल्न चाहन्थ्यो। ऊ खोलामा गएर गँगटा र शङ्खे किरा बटुलेर तिनलाई उसिनेर खान चाहन्थ्यो। चराका गुँडहरू खोज्दै फूल बटुल्न चाहन्थ्यो वा मट्याङ्ग्रा हानेर मज्जा गर्न चाहन्थ्यो। ऊ गोपाल र सरस्वती जस्तै कलम र कापी च्यापेर स्कुलमा पढ्न जान पनि चाहन्थ्यो। तर उसका लागि हिँड्न डुल्न सकिने जति ठाउँ भनेको ऊ आफूले होइन, उसले चर्न लगेका वस्तुले कोरिदिएका हुन्थे। जति परसम्म ती वस्तु पुग्थे, त्यति नै परसम्म मात्र छेडुवा पुग्न सक्थ्यो। त्यसभन्दा एक पाइलो पर पनि ऊ पुग्न पाउँदैनथ्यो वा पुग्ने कल्पनासम्म पनि ऊ गर्न सक्दैनथ्यो। त्यस दिन आकाश धमिलो पहेँलो थियो र गर्मी चर्को थियो। पर आकाशले पृथ्वीलाई छोइरहेको ठाउँसम्म फिजिएका फाँटहरूमा लहलहाउँदो हरियो बाली देखिन्थ्यो। कतै कतै एक दुई काठे घर र त्यसभन्दा पर रुखहरूका पातला लामहरू ठडिएका थिए। उत्तरतिर पर, धेरै पर, धमिलो कालो हुस्सु जस्तो देखिन्थ्यो। त्यो जंगल थियो। छेडुवा त्यतातिर कहिल्यै पुगेको थिएन। चौरभन्दा अलि पर सानो खोलो बिस्तारै बग्दै थियो। दिनभरि गाईबस्तु छेडुवासित रहन्थे, अर्थात् भनौँ गाईबस्तुसित ऊ रहन्थ्यो। साँझतिर चर्न लगिएका वस्तु घाँस स्याउला चरेर खेल्दै उफ्रदै गोठतिर फर्कन्थे, तर छेडुवा भने त्यति बेला साहै थकित हुन्थ्यो। यो उसको दैनिकी थियो र यो काम ऊ लुरुलुरु गर्थ्यो, किनभने ऊ जिमिन्दारको कमैयाको छोरो थियो। सबै दिन उस्तै कहाँ हुन्थ्यो र? अनि सधैँ उस्तै किसिमले दिन कहाँ बित्थ्यो र? एक दिन सधैँ झैँ भएन। छेडुवा एक सुरले स्याउला काटिरहेको थियो। कैली माली गाई कता गएछ, उसलाई पत्तै भएन। त्यो त मुरारी रामको बारीमा पो पस्न लागेको। लौ लौ, सत्यानाश हुने भो। मुरारी राम त जिम्दो यमराज पो हो। छेडुवा दगुरेर एकै सासमा त्यहाँ पुग्यो र कैलीलाई धपाएर फर्कायो। छेडुवाको हातको लट्ठी देखेर तर्सेको कैली गाई कान्लामाथि दगुर्दै फर्केको त्यहीँ लडेछ र पछाडिको खुट्टा मास्तिर सानो घाउ भएछ। साँझ फर्कदा जिमिन्दारले गाई लडेको थाहा पाएर जाँच गरेछ र गाईलाई घाउ चोट लागेको देखेपछि, "वस्तु चराउन गएको कि खेल्न गएको? गाई मरेको भए के गर्छस् त? कहाँबाट तिर्छस्? भन त बजिया" भन्दै आफूले समाती राखेको हुक्काको नलीले छेडुवाको पिरौँलामा नराम्ररी पिट्यो। ऊ न डाको छाडी रुन सक्यो, न आँसु बगाएर आफूमाथि भएको अन्यायको उसले उजुर नै गर्न सक्यो। एकछिनपछि त्यहाँबाट जिमिन्दार गयो र छेडुवाले भित्रभित्रै सनन्न दुखिरहेको पिनौला सुमसुम्यायो र आफूलाई सहन सक्ने बनायो।
सानो छँदासँगै खेल्ने बालसाथीहरू हरि, इन्द्रा, गोपाल र सरस्वतीलाई छेडुवा आफू वस्तु लिई चरनमा गइरहेको बेला बरोबर देख्थ्यो। तिनीहरू कापी किताब लिएर स्कुल गइरहेका हुन्थे। त्यो देखेपछि छेडुवाको मनमा पनि स्कुल जाने इच्छा जाग्थ्यो। सुरुमा उसले आमालाई आफ्ना साथीहरू स्कुल गएको कुरा सुनाएर आफ्नो इच्छा जाहेर गरेको थियो। तर त्यही बेला उसको बाले सुनाएको थियो, "बिस्यौँ, काकालाई उसको छोरो स्कुलमा गएको बखत जिमिन्दार पागल जस्तो भएर के भनेको थियो? मसँग नसोधी पढ्न पठाएको होइन हँ? पढेर के हुन्छ? धान आउँछ? स्कुलले के दिन्छ? लौ भयो, स्कुल हाल्यो, अब सब थोक त्यहीबाट पाउँछ। बुझिस्? मैले तिमीहरूलाई दिएको कौनै कुरा पनि त्यसले, त्यसको परिवारले नपाउन्। केल्लाई नदिनु, तिनलाई सबले बाहेक गर्नु।" आफ्नो बाले यो कुरा सुनाइरहनुहुँदा छेडुवाले आफ्नो पिनौला सनन्न गरी अझै दुखिरहेको अनुभव गर्यो र उसका कान वरिपरि जमिनदारका काने घोच्ने बोली भनन्न गरी रिङ्न थाल्यो। त्यसपछि छेडुवाले लामो सास फेरेर स्कुललाई बिर्सन प्रयत्न गर्यो। तर आफ्ना बालसखाहरू किताब च्यापी स्कुल गएको देख्दा ऊ आफू पनि स्कुल गएको सपना देख्थ्यो। आफ्ना बालसाथी गोपालसँग एक दिन छेडुवाले सोध्यो, "गोपाल भैया, धेरै भइसक्यो पढेको, अब कहिले सकिन्छ? धेरै पढिसक्यो, होइन त?"
गोपालले भन्यो, "हेर छेडुवा, पढ्न कहिल्यै सकिँदैन, सबैले पढ्नुपर्छ।" यो कुरा सुनेपछि उसको मनभित्र पढ्ने इच्छा फेरि जाग्यो। सबैले सधैँ पढ्नुपर्छ भनेपछि मैले पनि पढ्नुपर्छ, पढ्न पाउनुपर्छ। तर कुन स्कुलमा पढ्ने, कहिले पढ्ने, यो कुरा भने प्रष्ट थिएन। छेडुवा यो कुरा आफ्ना आमाबालाई सुनाउन चाहन्थ्यो, तर बा जहिले पनि खेतबाट फर्कदा साह्रै थकित भएर तुरुन्तै पल्टिहाल्नुहुन्थ्यो र आमा त आफू निदाइसकेपछि मात्र जिमिन्दार कहाँबाट काम सिद्ध्याएर फर्किनुहुन्थ्यो। एक दिन साँझ जाडोको समय थियो। गाउँका गरिबहरू परालको आगो तापिरहेका थिए। सहरमा पढेर फर्केका गोपाल र हरिले सुनाए, "अब प्रजातन्त्र आयो, हाम्रो यहाँ पनि विकास हुने भयो।" छेडुवाले धेरै कुरा बुझेन। प्रजातन्त्र के हो उसले बुझ्नै सकेन। विकास हुने भयो रे, उसले सम्झयो। अब उजुर गर्ने ठाउँ हुने भयो कि? कैली गाई कान्लामा दगुर्दा लडेथ्यो, गाईको जिउमा घाउ भएथ्यो, मैले नै धपाएथेँ। मलाई जिमिन्दारले सजाय दियो। मेरो पिडौला आज पनि सनन्न दुख्छ, सम्झँदा पिच्छे दुख्छ। के अब त्यस जिमिन्दारलाई पनि सजाय दिन्छ त? कहिले दिन्छ? उसलाई सजाय कसले दिन्छ? यो कुरा ऊ सोध्न चाहन्थ्यो, तर उसभित्र कसैसँग सोध्ने हिम्मत भएन, किनभने त्यसबेला कसैले उसको घोक्रो थिचेको जस्तो, मुखै थुनिदिएको जस्तो लाग्यो। उसले थुक निल्यो र ऊ चुप लाग्यो। आज माघे सङ्क्रान्ति सौकीको दिन थियो। सौकीको बजार व्यस्त थियो। गाउँका जिमिन्दार, बजारका महाजन र अड्डाका हाकिमहरू बजारमा उभिरहेका कमैयाहरू हेर्दै घुमिरहेका देखिन्थे। छेडुवा आफ्नो जिउडाल देखाउँदै टाँगाको सिँगारिएको घोडा जस्तै टाउकामाथि पोतेका झुम्का राखिएको बिराले सजिएर हात बाँधी उभिरहेको थियो। त्यही बेला उसले पर हरि र गोपाललाई देख्यो। तिनीहरू पनि बजारमा घुमिरहेका थिए। तिनलाई देख्ने बित्तिकै छेडुवाका आँखा अगाडि आफू कहिल्यै पुग्न नपाएको स्कुल र किताबहरू नाच्न थाले। त्यसबेला उसले आफूलाई बिर्स्यो। त्यसबेला त ऊ सानो गोठालो छेडुवाबाट वर्षको 3 मन धानका लागि छिनिन र आफ्नो बाबुको सौकी तिर्न तम्सेको लक्का जवान कमैया भइसकेको थियो।